भोग्दै आएको कुरा हो। म यो धादिङ जिल्ला झोला गाविस वार्ड नम्बर 4 शरण विक्रम शाह। म चाहिँ रुद्र शमशेरको नाति, जुद्ध शमशेरले जुद्ध शमशेर लखटे रुद्र शमशेर पाल्पा गौडा पनि 4 पल्टनको अधिपति भएर बस्छ, 400 जना जान पनि खाइयो। अब अहिले भन्न खोजेको कुरो के हो भने 104 वर्ष गरेको राणाहरूले पनि चलायो यो देश, पृथ्वीनारायणले ढुक्को बनाएको। अहिले गएर राणाहरूले चलाएपछि प्रजातन्त्र आयो। राजा त्रिभुवनले गर्दा वीरेन्द्रले महेन्द्रले त्रिभुवनले गर्दा प्रजातन्त्र आयो। प्रजातन्त्र आएपछि जनै लाउने जातले खानालाई पनि मजा भयो, सबै ठाउँ सुविधा भयो। अनि त्यहाँ बहुदलीय व्यवस्था आयो, पञ्चायती व्यवस्था आयो। राजा महेन्द्रले चुनाव गरेर 15 सालमा चुनाव गरेर पञ्चायती व्यवस्था आयो। पञ्चायती व्यवस्था पूर्व र पश्चिमको यातायातको बाटो पनि सुरु भयो। अहिले गएर चाहिँ बहुदलीय व्यवस्था आयो, फेरि पञ्चायती व्यवस्था आयो, बहुदलीय व्यवस्था आयो, अहिले गणतन्त्र आयो। कर जनतासित लिएको छ, एउटा सिटामोलको औषधि पाइँदैन, स्वास्थ्यको लागि केही काम छैन। जनता हामीहरूसित कर तिरेर लिएको छ। यो देशमा चाहिँ सबै थोकभन्दा सतीले सरापेको देश भन्थ्यो। आखिरी गएर सतीले सरापेको देशमा जनताले चाहिँ दुःख पाइरहेको छ। नेपाल धरतीको आमालाई चाहिँ गएर खाडीको मुलुकमा जनता युवाहरू चाहिँ ऋण बन्नु परेको छ, बाहिर गइरहेको छ। उताबाट आउँदाखेरिमा जनताले कर तिरेको पैसालाई यिनीहरू मस्ती गरेर नेताहरूले खाइरहेको छ र राम्रो गर्छु भन्छ, तर देशको चाहिँ लागि सर्वस्व गरेर हिँडामिना एकदम बालुवा छरेर छरेर हिँडामिना गरेको छ। यो देशमा चाहिँ ध्वस्त बनाएको छ, मिलेर खाएको छ। यो देशलाई चाहिँ सबै जनता उठेर अब जनताको अधिकार भनेको छ, जनताको अधिकार हो कि होइन भन्ने अझ थाहा छैन। संसारमा चाहिँ यो देशलाई चाहिँ आन्दोलन गरेर हिँडेर जनता उठेर जनताको लागि धरतीको आमालाई रुवाउन हुँदैन, नरुवाएर चाहिँ सबैभन्दा सफा गर्नु पर्यो, राम्रो गर्नु पर्यो भन्दै यो देशमा चाहिँ हिन्दू हामी भएको सबै जात, सबै धर्म, सबै उयो भएर मिलेर बसिरहेको ठाउँ अहिलेसम्म मिल्दा नेताहरूले गर्दा टुक्रा टुक्रा बनाएर उ गरेर गर्न खोजेको छ। त्यो टुक्रा गरेर हुँदैन। हामी नेपाली सबै मिलेर बस्न सक्नुपर्छ। यो माटोमा अटाएको, नेपाल आमामा अटाएको कारणले गर्दा भन्दै यहाँ अलिक समय पनि नभएको कारणले गर्दा, धेरै समय लिन पनि नभ्याएको कारणले गर्दा यहाँ चाहिँ मेरो रुद्र शमशेरको नाति र गिरु राणाको छोरा उतापट्टि दुध बाजेपछि पाल्पा जुद्ध शमशेरले लखटेर पाल्पा गाउँमा 200 जना जान पनि बस्यो। यता खड्गबहादुरको नाति डमरबहादुरको छोरा शरण विक्रम शाह। अब यो भन्दै मेरो चाहिँ यो नेपाल धरतीमा मेरो आँसु पनि बग्दैछ, जनताको आँसु पनि नबगोस्, जनताले पनि शान्ति पाओस्, कर तिरेको सम्पत्तिले हिनामिना नगरोस्, नेताको कुबुद्धि थिरोस् भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। जे नेपाल आमा भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्कार।